होइन? 4 इन्टु 8, 8 चौको 32, 3 इन्टु 8, 8 तिया 24 भनेर तपाईँले यसरी चाहिँ एन्सर लाउन सक्नुहुन्छ। यसरी चाहिँ एन्सर लाउनु। कुरा बुझ्नुभयो? त्यो गर्न पनि सकिन्छ। ल यो अनुपात बाँडेको बुझ्नुभयो सबै सानो साथीहरूले? यसो एउटा क्वेसन दिन्छु, गर्नुहोस् है त। ल एउटा क्वेसन हेर्नुहोस् त। 120 लिटरको घोलमा, 120 लिटरको घोलमा दुध र पानी हो, 120 लिटरको घोलमा दुध र पानी 8:7, 7को अनुपातमा राखिएको छ। हेर्नुहोस् है, 120 लिटरको घोलमा दुध र पानी हो 8:7 को अनुपातमा राखिएको छ। यदि सो घोलमा 20 लिटर, यदि सो घोलमा 20 लिटर पानी थप्ने हो भने, 20 लिटर पानी थप्ने हो भने त्यो नयाँ मिश्रण, त्यो नयाँ घोलमा पानी र दुधको अनुपात कति हुन्छ? त्यो नयाँ घोलमा पानी र दुधको अनुपात कति हुन्छ भनेर दिएको छ। ल निकाल्नुहोस् त सबैजना साथीहरूले, निकाल्नु निकाल्नु। अझ नयाँ घोलमा पानीको अनुपात अहिले सोधियो, यस्तैमा नयाँ घोलको प्रतिशतहरू सोधिरहेको हुनसक्छ। सुनिता धामीजी गुड मर्निङ। निकाल्नु एन्सर। ल धेरै साथीहरूको आयो, सबै साथीहरूले गर्ने हेरेर मात्र हुँदैन, कपी गर्नु पर्यो नि, परेन? ल यहाँ सुन्नुहोस्, 120 लिटरको घोलमा दुध र पानी 8, सरी मैले एडिसनल स्लाइड ल्याएको थिएँ, ठ्याक्कै गएँ नि। ल अब यहाँ हेर्नुहोस् है, म यहाँ अघि राखेको क्वेसनलाई गरिदिएँ। 120 लिटरको घोलमा होइन, घोलमा सुरुमा के छ अरे त भन्दा दुध र पानी चाहिँ तपाईँको 8:7 को अनुपातमा राखिएको छ भने होइन, अनि 20 लिटर पानी थप्दा नयाँ घोलमा पानी र दुधको अनुपात पत्ता लगाऊ भन्यो नि त क्वेसनले। अब सुरुमा हामीले यसको परिमाण चाहिँ छुट्याउनु पर्यो साथीहरू, परिमाण चाहिँ हामीले छुट्याउनु पर्यो। यहाँ सुरुमा हामीले के गर्नु पर्यो त, यसको परिमाणलाई चाहिँ हामीले छुट्याउनु पर्यो। जस्तै यहाँ हेर्नुहोस्, यो 120 लिटर छ, त्यसमा दुध र पानी कति कति छ त सुरुमा त्यो निकालौँ कि। हेर्नुहोस् है, तपाईँले दुध यसरी पानी राखिदिउँ होइन। अब दुध तपाईँसँग कति रहेछ, अनुपात भनेको भाग हो, हिजो मैले क्लासमा सिकाइसकेको छ होइन। हेर्नुहोस् त, 8 भाग चाहिँ के रहेछ त, दुध रहेछ, 8 भाग दुध रहेछ। जम्मा कति भागको 8 भाग, जम्मा कति भागको 8 भाग, हेर्नुहोस् त कति भागको 8 भाग, टोटल भाग कति हो त, कति भाग चाहिँ लागिएछ त 120 लिटरलाई भन्दा 8 7 15, 15 भाग मध्येको 8 भाग के रहेछ त, दुध रहेछ। कति लिटरको 15 भागको 8 भाग भन्दा 120 लिटरको इन्टु 120, ल हेर्नुहोस् इन्टु 120 भने चाहिँ अब दुध चाहिँ कति लिटर रहेछ त, ल भन्नुहोस्।
15 भागको 8 भाग के रहेछ त? दुध रहेछ। हो, 15 इन्टु 8, 15 8 होइन? अब 8 8 64। अब 64 लिटर चाहिँ तपाईँसँग के रह्यो त? दुध। दुध तपाईँसँग 64 लिटर भयो सुरुमा, यसरी छुट्याउने। अब त्यसै तपाईँको यहाँ नजिक पानी कति भाग पानी छ त भन्दा 7 भाग पानी छ। जम्मा कति भागको? जम्मा भने जोड्ने 8 7 15, 15 भागको 7 भाग पानी छ इन्टु कति? 120। 120 लिटरको 15 भागको 7 भाग पानी भनेको के? भनेको यो कति भयो? 8 8 7 56, 56 लिटर हो। 56 लिटर चाहिँ तपाईँसँग के रहेछ त? पानी रहेछ। पानी कति रहेछ त? 56 लिटर रहेछ। सिधा सिधा यति भनेको भए यति नै हुन्थ्यो होइन? पानी कति छ, दुध कति छ भनेको भए हामी यति नै हुन्थ्यो। तर यहाँ चाहिँ के भनेको छ त भन्दा यदि 20 लिटर पानी थप्दा भने फेरि त्यही घोलमा के गर्यो त? 20 लिटर पानी थप थप झिक भनेर प्रश्न राखिएको हुन्छ है। 20 लिटर पानी थप्नुहोस् भने चाहिँ यो पानीमा चाहिँ प्लस 20 गर्नु पर्यो कि हो, पानीमा चाहिँ प्लस 20 गर्नु पर्यो होइन। पानीमा 20 लिटर थप्दा कति भयो त? 76 लिटर पानी भयो। अब पानी हामीसँग कति भयो त? 76 लिटर भयो। 15 टोटल निकालेको सुन्दाजी, यो 8 र 7 जोडेर जम्मा 8 7 जम्मा 15, 15को 7 भनेको है। अब यहाँ चाहिँ के हो त? 76 लिटर दुध, सरी पानी भयो। तर दुधलाई थप वा झिक केही भनेको छ त? छैन नि त। दुध कति थप्ने भनेको छ क्वेसनले? छैन। छैन भने सेम टु सेम भयो कि दुधलाई चाहिँ नचलाउने। ल हेर्नुहोस् है, होइन पानी तपाईँलाई हेर्न चाहिँ के भयो त? 20 लिटर पानी चाहिँ तपाईँलाई थप्नुहोस् भनेको भए हामीले के गर्यौँ त? पानीलाई चाहिँ थप्यौँ। त्यति गरिसकेपछि अन्तिममा क्वेसनले कसको अनुपात निकाल भन्छ त भन्दा यहाँ नजिक पानी र दुधको भनेको छ। हेर्नुहोस् है, पानी र दुधको जे निकाल भन्छ त्यो अगाडि, पानी र दुध भनेपछि पानी अगाडि हुनु पर्यो। हेर्नु 76 is to दुध कति छ त भन्दा 64। ल हेर्नु 76 is to 64। ल हेर्नुहोस् त हो। ल अब एकैचोटि काट्न सकेन, दुई दुईले काट्दै जाने। जस्तै यो 32 दुना 64 होइन, यो कति भयो? 35 36 37 38, 38 दुना भयो। अझै काट्नुहोस् है, 16 दुना यो 19 दुना गर्दा 19 is to 16। ल हेर्नुहोस् 19 is to 16 चाहिँ एन्सर भयो। अनि अप्सनमा झुकाउनलाई राखिदिएको हुन्छ, अप्सन कहिलेकाहीँ इक्जाममा झुकाउनलाई 16 is to 19 भनेर राखेको हुन्छ होइन। अप्सनले त यसो 16 is to 19 राखिदिन्छ नि त होइन। होइन बीमा चाहिँ तपाईँलाई मानौ अरू कुनै नम्बरहरू राखिदिएला 18 is to होइन तपाईँलाई 25 होइन, सीमा चाहिँ 7 is to 19 यसो राखिदिएला, डीमा चाहिँ कुनै पनि होइन भनेर लेख्यो, कुनै पनि होइन, यसै झुकाउन राखेको हुनसक्छ। एन्सर के हो लाउनुहोस् त, एन्सर के हो भन्नुहोस् त। अब यसरी दियो भने अप्सन, अब हामीले यहाँ 16 19 लेखिरहेको हुन्छौँ अनि साथीहरूले ठ्याक्कै 16 19 देख्नुहुन्छ, यही एन्सर लगाइदिनुहुन्छ कि। तर त्यो 16 19 भन्न पाउनुहुन्छ त? पाइँदैन। तपाईँलाई अन्तिममा के पहिला सोधेको छ भन्दा पानीलाई पहिला सोधेको छ भने पहिला सुरु पानीको रेसियो चाहिँ अगाडि राख्नुपर्छ, यसलाई अगाडि राखेको हुनुपर्छ। यसलाई 19 is to 16 नै भन्नुपर्छ, 16 is to 19 भन्न पाइँदैन, नझुकिने है, यसरी झुकाउन राखिदिएको हुन्छ। क्लियर भयो? क्लियर भयो कि भइएन? ल लेख्नुहोस् त च्याटमा। अब यसलाई अलिक फास्ट गर्छु सर, म प्र्याक्टिस गर्छु भन्ने साथीहरूले यस्तो अनुपात दिएको हुन्छ नि, यसलाई जोड्दैन। 8 7 15 भनेपछि त्यो 15, यो 15 भयो, यो 15 यहाँ भाग गरिदिने, 15 15 इन्टु 8 भइहाल्यो होइन, 15 8 120 भयो। यो एक भाग भनेको 8 रहेछ, 8 भाग भनेको 8 8 64, क्वेसनमा यसरी गर्ने हो, 8 7 56 भनेर यसरी गऱ्यौँ, 20 लिटर थप्यौँ भने चाहिँ 76 के भयो? पानी भयो। यी पानीको ठाउँमा 76 राखिदिने, is to दुध कति भयो त? 64, 64 राखिदिने हो। यसरी गर्न पनि सक्नुहुन्छ तपाईँ, प्र्याक्टिस हुँदै गयो भने यसरी फास्ट गर्न पनि सकिन्छ। ल ओके छ, सानो यसलाई स्क्रिनसट लानुभयो भयो है। ल अब यहाँ हेर्नुहोस् त, if 3x and 27 are in proportional then x equals भने यदि 3x र 27 होइन अनुपातको रूपमा रहेका छन् भने x को मान चाहिँ पत्ता लगाउनुहोस् भन्यो होइन। ल निकाल्नुहोस् त। यसो 5 मिनट लाइभ भइरहेछ होइन। इन्द्र साहुजी मर्निङ। अब यो चाहिँ प्रोपोर्सन दुईटा अनुपातहरूलाई हामीले के गर्नुपर्छ?
तुलना गर्नुपर्छ। दुईटा अनुपातहरूलाई हामीले तुलना गर्नुपर्छ। जस्तै 3x र 27 भनेर दिएको छ। 3x र 27 दुईटा अनुपात बनाउनलाई त चारवटा चाहियो होइन। जस्तै A is to B double is to राखेर यहाँ नजिक सी is to D राख्नु पऱ्यो हो। यसरी दुईटालाई हामीले तुलना गर्छौँ। तर यहाँ चाहिँ एक्स भयो हेर्नु, 3 is to x, अनि फेरि यो एक्स रिपिट भयो, एक्स राखेको छ भने त्यो एक्स चाहिँ दुई ठाउँमा राख्नु पऱ्यो कि कन्टिन्युसली हामीले 3 नजिक राख्यौँ। एक्स is to कति हुनुभयो त 27 हेर्नुहोस् हो। ल जस्तै हामीलाई पहिलो दोस्रो तेस्रो सङ्ख्या दिएर चौथो पत्ता लगाऊ भन्यो भने जे पत्ता लगाउँछ हामीले त्यही गर्थ्यौँ होइन। तिनवटा दिएर चौथो पत्ता लगायो, कहिलेकाहीँ पहिलो दिने दोस्रो पत्ता लगाऊ भन्ने तेस्रो र चौथो दिन्छ क्वेसनले, कहिलेकाहीँ दोस्रो तेस्रो चौथो दिने पहिलो पत्ता लगाऊ भन्छ, हामी यो फर्मेटमा राख्छौँ। तर यहाँ चाहिँ तपाईँलाई 3x यहाँ हो, यहाँ तिनवटा उसमा तिनवटा स्थानमै एक्स दिएको छ। एक्स दिएको छ भने जुन जुन ठाउँमा एक्स दिएको छ त्यसलाई हामीले के गर्छौँ, कन्टिन्यू त्यही कुरा सार्छौँ है, दुई ठाउँमै एक्स राखिदिन्छौँ। त्यो भनेको यो भनेको 3 upon x equals to x upon 27। यसले अगाडि क्रस मल्टिप्लाई गर्नुहोस् त, 27 त्यहाँ 81, एक्स इन्टु एक्स गर्दा कति भयो त एक्स स्क्वायर भयो। 81 भनेको 9को स्क्वायर इक्वल्स टु एक्सको स्क्वायर, स्क्वायर स्क्वायर काटेर एक्स इक्वल्स टु कति भयो त 9। ल हेर्नुहोस् एक्सको मान चाहिँ कति आयो त 9 आयो। सेम यस्तै क्वेसन अर्को क्वेसन छ हेर्नुहोस् यहाँ, मिल्यो मिल्यो साथीहरूको। ल अब यहाँ हेर्नुहोस् त, हो यो क्रमिक रूपमा बढेका वा क्रमशः बढेका सङ्ख्याहरूमा पहिलो, दोस्रो, तेस्रो र चौथो सङ्ख्याहरू 3, 3, 15 र 35 हुनु भने दोस्रो चाहिँ पत्ता लगाउनुहोस् भने हेर्नुहोस् तिनवटा दिएको छ, कुनै एउटा छुटेको पत्ता लगाऊ भन्यो। जुन चाहिँ पत्ता लगाऊ भनेको छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त एक्स राख्नुपर्छ। जुन चाहिँ हामीलाई पत्ता लगाउनुहोस् भनेको छ त्यसलाई चाहिँ हामीले एक्स राख्नु पर्यो। हेर्नुहोस् है, तपाईँलाई पहिलो सङ्ख्या दियो कति 3, 3 is to दोस्रो चाहिँ पत्ता लगाऊ भन्यो, पत्ता लगाउनेलाई एक्स गरिदिने, फेरि डबल is to होइन, समान क्रमिक रूपमा बढेका सङ्ख्याहरू दियो, प्रोपोर्सनल दियो भने दुईवटा अनुपातहरूलाई हामीले तुलना गर्छौँ होइन, डबल is to राख्यौँ। तेस्रो चाहिँ हामीलाई कति दिएको छ 15 दिएको छ भने, अनि चौथो चाहिँ हामीलाई कति दिएको छ त 35 दिएको छ हो। यसरी हामीले के गर्छौँ त दुईवटा अनुपात बनाएर त्यसलाई हामीले तुलना गर्छौँ, ठिक छ। ल अब एन्सर निकाल्नुहोस्। हो सो त्यो निकाल्नु पर्नेलाई चाहिँ हामीले के गर्छौँ त एक्स मानिन्छ हो। रिजाल पूर्णजी ल निकाल्नुहोस्, यहाँ कति आयो यो चाहिँ अब 3 upon x equals to 15 upon 35, 3 upon x equals to 15 upon 35। अब यसलाई क्रस मल्टिप्लाईहरू गर्ने, अनि इक्जाममा चाहिँ तपाईँले यस्तो नम्बरहरूलाई मल्टिप्लाईमै राखिरहने कि गुणान गरिसकेपछिको रिजल्ट निकाल्नु भयो भने फेरि के हुन्छ ठुलो सङ्ख्या आउँछ, ठुलो सङ्ख्यामा क्यालकुलेसन गर्न चाहिँ गाह्रो हुन्छ। जस्तै यसलाई हेर्नुहोस् त 3 into 35, 35 equals to होइन, अब यो 15 चाहिँ तल आयो हो, यता 15 इक्वल्स टु यो एक्स चाहिँ माथि गयो हो। यसरी राख्नुभयो भने तपाईँले यसलाई चाहिँ के गर्नु सक्नुहुन्छ त काट्न सजिलो हुन्छ। नभए इक्वल्स टुमा चाहिँ माथि माथि तल तल काट्न पनि पाइन्छ होइन, इक्वल टुमा चाहिँ अगाडि पछाडिको माथि माथिको जस्तै यो 3ले होइन 3 एका 3 होइन 3 पञ्चे 15 यहाँ 5 होइन, फेरि त्यसले यो 35लाई यसरी काट्न चाहिँ पाउनुहुन्छ है। फेरि त्यो जान्यो भने त्यो हुन्छ, अल्मलिन्छु भन्ने भएपछि ठ्याक्कै क्रस मल्टिप्लाई गर्ने नम्बरहरू राखिदिने, यसलाई क्यालकुलेसन नगर्ने कि ठुलो सङ्ख्या आयो भने काट्न गाह्रो हुन्छ, जति सानो सङ्ख्या भयो तपाईँलाई फास्ट हुन्छ इक्जाममा हिसाब गर्न, यत्तिकै राखिदिनु सक्नुहुन्छ। हेर्नुहोस् त 3 पञ्चे 15 5 7 35 भनेपछि एक्स इक्वल्स टु कति आयो त 7 भने दोस्रो सङ्ख्या चाहिँ तपाईँको कति रहेछ त यहाँ 7 रहेछ, दोस्रो सङ्ख्या कति रहेछ त 7 रहेछ। ल साथीहरू यो क्वेसन गरौँ त। क्रिकेटको खेल सम्बन्धीको आएको छ। 11 जना खेलाडी रहेको क्रिकेट टिमले औसत 23 रन बनाउँछन्। हेर्नुहोस् है, 11 जना क्रिकेट खेलाडी, 11 जना खेलाडी रहेको क्रिकेट टिम, एउटा टिममा 11 जना खेलाडी छन्, तिनीहरूले औसत रन चाहिँ 23 रन बनाउँछन् रे। त्यो 11 जनाले चाहिँ रन कति 23 रन, औसत 23 रन भनेको के हो? औसत 23 रन भनेको के हो भन्दा 23 23 का दरले बनाउँछ होइन। मैले अगाडि क्लासमा पनि भनेको छु, औसत 23 भनेको के हो त भन्दा 23का दरले यो औसत जति भन्छ त्यतिका दरले भनेको 11 जना खेलाडीमध्ये कसैले 30 रन बनायो होलान्, कसैले 20 बनायो होलान्, कसैले कम बनायो होलान्, कोहीले 2 बनायो होलान् होइन। तर औसत 23 भनेको के हो त भन्दा 23 23का दरले चाहिँ रन बनाए होइन। औसत 23 भनेको के हो त 23 23का दरले चाहिँ रन बनाउँछन् भन्न खोजेँ है। सुरुमा हामीले के निकाल्नु पर्यो त भन्दा टोटल रन चाहिँ कति बनायो त त्यो 11 जनाको टिमले, 11 जनाको टिमले टोटल रन चाहिँ कति बनायो त? 11 जना खेलाडी रहेको क्रिकेट टिमले औसत 23 रन बनाउँछन् अनि एभरेजमा 23 रन भनेको 23 23का दरले सबैले रन बनाउँछन् भने टोटल कति बनाउँछन् त भन्दा 11 जना इन्टु 23। ल हेर्नुहोस्, 11 इन्टु 23, 3 3 2 5 2 1 2, 253 रन बनाउनु रहेछ नि। जम्मा रन चाहिँ कति बनायो त? 206, 253 चाहिँ रन चाहिँ जम्मा रन चाहिँ यिनीहरूले यति बनाए हो। सुरुमा त्यो 11 जनाले औसत 23 भनेको 23 23का दरले रन बनाए भने टोटल कति बनायो त भन्दा 11 इन्टु 23 गरिदिनु भयो, जम्मा रन पत्ता लाग्यो। लाग्यो कि लागेन? लाग्यो है। यदि पहिलो खेलाडी, पहिलो एकजना खेलाडी, जो पहिलो एकजना खेलाडी छ उसले 113 रन बनाउँछ अरे। पहिलो एउटै खेलाडीले कति रन बनाइदियो त भन्दा 113 रन बनाउन सक्छ भने ए जम्मा टोटल खेलाडी कति हुन्? 11 जना हुन्। तर तीमध्येको एकजना मात्रै खेलाडीले नै हामीलाई कति बनाइदियो त भन्दा 113 रन बनाइदिन्छ अरे। ल हेर्नुहोस्, पहिलो एउटै खेलाडीले के गरिदिन्छ त 113 रन बनाउँछ भने बाँकी खेलाडीको औसत रन कति हो त? हो, जहाँ 13 जना मिलेर 253 रन बनाउँथे, त्यो 253 मध्ये एकैजनाले 113 रन बनाइदिन्छ, एकैजनाले 113 रन बनाइन्छ भनेपछि बाँकी 10 जनाको औसत रन, 10 जनाको औसत रन कति हो भनेर सोधे। हेर्नुहोस्, अब सबैजना मिलेर 253 बनाएको थिए, एकजनाले 113 रन बनाउँदा अब बाँकी रन कति रह्यो त भन्दा हेर्नुहोस् त 140 रन बाँकी छ। यो बाँकी 140 रन कति जनाले बनाएको? 140 रन कति जनाले बनाएको त भन्दा 10 जनाले। ए जम्मा 11 जना मध्ये 11 जनाले 253 रन बनाएका थिए, त्यो मध्येको एकैजनाले 113 रन हानिदियो भने अब बाँकी रह्यो 10 जना, 10 जनाले 140 रन बनाउँदा यो 10 जनाको औसत रन कति हो भने डिभाइड बाई 10 होइन हो, यो 0 0 काट्यौँ, 10 जनाको औसत रन कति रहेछ? 14 रन, 14 रन औसत कति रहेछ त? 14 रन रहेछ। भयो, क्लियर भयो? ल यो गर्नुहोस् न, ल यो गर्नुहोस् त, यहाँबाट छ, नेपालीमा यहाँबाट गरे हुन्छ। A cricket batsman had a certain average of run for 11 innings. In the 12th inning, he made a score of 90 run and thereby his average of the run was decreased by 5. होइन, his average of run after 12 inning is भनेर सोध्यो। एकजना क्रिकेट खेलाडीले 11औँ पारीसम्म खेल्दा केही औसत रन बनाउँछ, कति रन बनाउँछ थाहा छैन, केही रनहरू बनाउँछ। 11वटा खेल खेल्दासम्म उसले केही रन बनाउँछ, कति रन बनाउँछ हामीलाई थाहा छ? थाहा छैन। 11औँ पालीसम्म खेल्दाखेरि 11वटा खेल खेल्दासम्म उसले केही औसत रन बनाउँछ होइन, कति बनाउँछ हामीलाई थाहा छैन। प्रश्नले के भन्यो त भन्दा केही औसत रन बनाउँछ हो, पारीसम्म खेल्दा केही औसत रन बनाउँछ। जब ऊ 12औँ खेलमा खेल्छ, 11वटा खेल खेल्दासम्म केही औसत बनाउँछ, कति बनाउँछ 11वटा खेलमा हामीलाई प्रश्नले दिएको छैन। तर जब उसले 12औँ खेल खेल्छ, 12औँ खेलमा गएर ब्याटिङ गर्छ, त्यहाँ 12औँ खेलमा चाहिँ उसले 90 रन बनाउँछ। 12औँ खेलमा जब एउटै खेलमा उसले 90 रन हान्छ, त्यो 90 रन बनाइसकेपछि उसको औसत रन 5ले घट्छ। 90 रन बनाइसकेपछि उसको औसत रन के गर्छ त? 5ले घट्छ भने उसको 12औँ खेलपछिको औसत रन चाहिँ कति रहेछ भनेर तपाईँहरूलाई प्रश्न सोधेको छ। फास्ट भएर त्यस्तो भयो जस्तो लाग्यो त, मैले बोलेको फास्ट जस्तो छ र? छैन होला। ल अब यहाँ नजिक तपाईँले खोइ एन्सर खोइ त साथीहरू। अब यहाँ म फर्मेट बनाउँछु यस्तो क्वेसनहरूको दिमागमा चाहिँ रन लिँदा फास्ट नै हुनुपर्छ। ल ठिक छ। ल अब यहाँ नजिक हेर्नुहोस् है, अब यसमा चाहिँ के गर्छौँ हामी भन्दा पहिला सुरुमा रन पत्ता लगाउँछौँ कि भनेको एकजना क्रिकेट खेलाडीले 11 पालीसम्म केही औसत रन बनायो भने सुरुमा उसले कति औसत रन बनायो त? सुरुमा चाहिँ कति औसत रन बनायो त? ल भन्नुहोस् त। औसत रन बनाउँछ सुरुमा कति औसत रन चाहिँ बनाउँछ त हैन? 11औं खेलसम्म चाहिँ उसले केही रन बनाउँछ, 12औं खेलमा गएर 90 रन बनाउँछ भने 11औं खेलसम्म चाहिँ कति रन बनाउँछ त? 11औं खेलसम्म चाहिँ कति चाहिँ रन बनायो त? हामीलाई प्रश्न दिएको छ छैन। छैन भने एक्स रन मानिदिनुहोस्। औसत रनलाई एक्स मान्यो भने के भयो त? एक्स एक्सका दरले रन बनायो, केही पनि थाहा छैन नि त। त्यो भएर हामीले एक्स मान्यो भने के भयो त? 11औं खेलसम्म उसले एक्स एक्सका दरले रन बनायो। 11औं खेलसम्म उसले के गर्यो त? एक्स एक्सका दरले चाहिँ रन बनायो भने टोटल 11वटा खेल खेल्दासम्म उसले कति चाहिँ रन बनायो त? एक्स एक्सका दरले टोटल कति रन बनायो भन्दा 11 एक्स बनायो रन। 11 इन्टु एक्स एक्सका दरले उसले पहिलो 11वटा खेलसम्म उसले रन कति बनायो त भन्दा 11 एक्स रन बनायो। बनायो कि बनाएन? रन कति बनायो त? 11 एक्स चाहिँ रन बनायो। पहिलो खेलसम्म उसले कति रन बनायो? 11 एक्स रन बनायो। अब 12औं खेलमा गइसकेपछि उसले 90 रन बनाउँछ अरे। हो, 11वटा खेलसम्म 11 इन्टु एक्स एक्सका दरले रन बनायो, 11 इन्टु एक्स एक्सका दरले रन बनायो। त्यसपछि 12औं खेलमा पुग्यो। जब 12औं खेल खेल्दाखेरि उसले 90 रन बनाउँछ। 12औं खेलमा उसले कति बनायो त? 90 रन बनायो। 12औं खेलमा गएर जब उसले 90 रन बनाउँछ उसको औसत रन चाहिँ 5ले घट्छ। भनेको के हो भन्दा हेर्नुहोस् है, 11वटा खेलसम्म एक्स एक्सका दरले रन बनायो, यहाँ बुझ्दै जानुहोस्, 11वटा खेलसम्म एक्स एक्सको दरले रन बनायो, 11 एक्स रन भयो। प्लस 12औं खेलमा उसले एउटै गेममा 90 रन हान्यो। 90 रन हानिसकेपछि अब उसको टोटल रन कति हुन्छ त भन्दा यहाँ अब टोटल खेल उसले 12वटा खेल खेलिसक्यो, 12वटा खेल त खेलिसक्यो नि, 12वटा खेलको कति कतिका दरले हुन्छ त भन्दा सुरुमा एक्स एक्सका दरले थियो, पछि 5ले घट्यो, 5ले घट्छ, औसत जति जतिको दरले थियो त्यो चाहिँ 5ले घट्यो भने चाहिँ -5 गर्नु पर्यो कि। 12वटा खेल इन्टु सुरुमा एक्स एक्सका दरले 11सम्म, 12औंमा गएपछि औसत नै 5ले घट्यो भन्नुको अर्थ एक्स माइनस 5को दरले चाहिँ उसको रन भयो। ल हेर्नुहोस् त यहाँ कति आयो, 11 x plus 90 equals to यो 12 ई। अब यसलाई क्यालकुलेसन गर्ने, 12 पञ्चे 60, एक्स एक्स भएको एकतिर नम्बर नम्बर एकतिर राखौँ है। 90को ई 90, यो माइनस 60 अगाडि आउँदा प्लस 60 इक्वल्स टु यो 12 एक्स, यो 11 एक्स पछाडि जाँदा माइनस 11 एक्स, त्यो भनेको एक्स इक्वल्स टु, त्यो भनेको एक्स इक्वल्स टु कति भयो त? 150 भयो। एक्स इक्वल्स टु कति भयो त? 150 भयो। एक्स इक्वल्स टु कति भयो त? 150 भयो। अब यहाँनिर चाहिँ के आयो? एक्स इक्वल्स टु 150। तर एक्स भनेको के हो त? एक्स भनेको के हो त? सुरुको औसत। सुरुको औसत भनेको पहिलो 11वटा खेलमा उसले 150 150 का दरले रन बनाउँदो रहेछ कि। तर अहिले क्वेसनले के भनेको छ त? 12औं खेलपछिको औसत चाहियो। सुरुको औसत, सुरुमा चाहिँ उसले 150को औसत बनाएको थियो, 12औं खेलपछिको औसत भने चाहिँ एन्सर कति भयो त? ल भन्नुहोस्। 12औं खेलपछि के भएको छ? 12औं खेलमा जब उसले 90 रन हान्दा के भइरहेछ त भन्दा उसको औसत रन चाहिँ 5ले घटिरहेको छ। औसत रनै 5ले घटाएको छ भने उसको सुरुको औसतलाई -5 गरेर 145, यो चाहिँ के हो त? 12औं खेलपछिको औसत रन के भयो त? 145। सुरुको कति थियो भनेको भए यही 150 हुन्थ्यो। 12औं खेलपछि भन्दा 12औं खेलमा गएर के भएको छ? 12औं पालीमा उसले 90 रन बनाउँदा उसको औसत रन चाहिँ 5ले घट्छ भनेको छ नि त। होइन, 90 रन बनाइसकेपछि उसको औसत रन 5ले घट्छ भनेको छ नि। क्लियर हुनुभयो? ल यो क्वेसन गर्नु त सेम त्यही एउटै टाइपको क्वेसन। ल सेम एउटै टाइपको क्वेसन, यसको एन्सर निकाल्नुहोस् है, सबैजनाले निकाल्नुहोस् है। 90 त प्रश्न दिएको छ नि त, 12औं खेलमा गएर 90 रन बनाउँछ भनेर।
खोइ एन्सर खोइ साथीहरू? हेर्नुहोस् है, एकजना क्रिकेट खेलाडीले 10वटा टेस्ट खेल खेलिसकेपछि 11औं टेस्टमा 10वटा खेलिसक्यो, हेर्नुहोस् 10वटा उसले खेल खेलिसक्यो, जब 11औं टेस्टमा खेल खेल्न जान्छ उसले 100 रन बनाउँछ अरे कि। 10वटा टेस्ट खेल खेलिसकेपछि 11औं टेस्ट खेलमा पुग्दाखेरि उसले कति रन बनाउँछ त? 100 रन बनाउँदा उसको औसत रन 5ले वृद्धि हुन्छ भनेर हेर्नुहोस्। 10वटा टेस्ट खेलसम्म चाहिँ कति रहेछ त? 10वटा टेस्ट खेलसम्म चाहिँ उसको कति रन रहेछ त? यहाँ दिएको छ प्रश्नले यतिका दरले रन बनाउँछ 10वटा खेलमा भनेर प्रश्नले दिएको छ छैन। त्यसो 10वटा खेल खेल्दासम्म उसले कति रन बनाउँदो रहेछ सुरुमा त्यो जान्नु पर्यो। केही पनि थाहा छैन, दिएको छैन भने त्यस्तो अवस्थामा हामीले 10वटा 10 इन्टु एक्स एक्सका दरले 10x run के 10वटा टेस्ट खेल खेलिसकेपछि भनेको पहिलो 10वटा खेलमा उसले कति चाहिँ रन बनायो त भन्दा 10 इन्टु एक्स होइन, 10 इन्टु एक्स एक्स एक्सका दरले रन बनायो, 10 इन्टु एक्स एक्स एक्सका दरले उसले के गर्यो त रन बनायो हो। जब उसले 11औं टेस्ट खेलमा गएर उसले कति बनाउँछ त 100 रन बनाउँछ। 11औं खेलमा 10वटा खेलसम्म 10 इन्टु एक्स रन बनायो होइन, त्यसपछि 11औं खेलमा गएर उसले 100 रन बनायो। 11औं खेलमा गएर उसले के गर्छ त 100 रन बनायो। टोटल रन त यही हो नि त उसको, हो कि होइन? 10वटा खेलसम्म 10 इन्टु एक्स रन प्लस 11औंमा गएर 100 रन हान्ने टोटल खेल रन यही हो। यति गरिसकेपछि अब उसको रन कतिको दरले हुन्छ त भन्दा जम्मा खेल त अब 10वटा खेल र यो 11वटा खेल भयो नि त, 11वटा खेल भयो कि भएनन्? सुरुमा 10वटा अनि 11औं खेल 11वटा खेल, 11वटा खेलको रन कतिका दरले भयो त? सुरुमा एक्स थियो, एक्स एक्सका दरले थियो, त्यसपछि यहाँ के भयो 5ले वृद्धि भयो अरे। जब 11औं खेलमा गएर उसले 100 रन हान्यो त्यसपछि उसको औसत रन चाहिँ 5ले वृद्धि भयो भने x plus 5, sorry x plus यहाँ 5, उसको औसत रन चाहिँ के भयो त 5ले चाहिँ वृद्धि भयो। उसको औसत रन के भयो त 5ले चाहिँ वृद्धि भयो, भयो भयो। ल हेर्नुहोस् अब यहाँ के छ त 10x plus 100, 10x plus 100 equals to 11 into x भनेको 11x plus 11 पञ्चे 55, 11x plus 11 पञ्चे 55। ल हेर्नुहोस् यो 100को 100 100, यो 55 अगाडि आउँदा माइनस 55 इक्वल्स टु यो 11x, यो 10x पछाडि जाँदा माइनस के भयो त 10x। ल हेर्नुहोस् यो भनेको एक्स इक्वल्स टु कति भयो त, यो गर्दा घटाउँदा कति आयो त 45 हो, यो गर्दा के भयो त 45। ल हेर्नुहोस् एक्सको मान 45 भयो। त्यो एक्सको मान 45 भनेको के हो त? त्यो एक्सको मान 45 भनेको के हो त? त्यो एक्स इक्वल्स टु 45 भनेको के हो पहिला त्यो बुझ्नु न अब होइन। एक्स इक्वल्स टु 45 भनेको 10वटा खेलसम्म उसले औसत 45 रन बनाउँछ भनेको कि नि त। 10वटा खेलसम्म औसत 45 रन बनाउँछ भनेको 10वटा खेलसम्मको औसत, सुरुको औसत रन 45 45का दरले 10वटा खेलसम्म रन बनाएछ, यो त सुरुको। तर यहाँ के भन्छ हालको, अहिलेको भनेको 11औं खेलपछिको, सरी 11औं खेलपछिको चाहिँ औसत कति हो भनेर सोध्यो। सुरुमा चाहिँ 45को दरले औसत थियो, अहिले आएर 5ले वृद्धि भयो, बढ्यो भने चाहिँ 45 प्लस 5 गरिदिनु भयो भने 50। यो चाहिँ हालको औसत, हालको औसत भनेको 11औं टेस्ट खेलमा खेलपछिको 11औं टेस्ट खेलपछिको औसत कति आयो त 50 आयो। के छ कुरो क्लियर छ? क्लियर छ कि छैन साथीहरू? ए अहिले फेरि फास्ट हो सर भन्नुहुन्छ। ल स्क्रिनसट राख्नु। 45 त यहीँ क्यालकुलेसन गर्दा आएन त, 45 त 100मा 55 घटाउँदा 45 आयो नि। 5 पहिले जोड्यो, तर हामीले सुरुको औसत त एक्स मानेको नि त, त्यो त एक्सको भ्यालु पनि निकालेको त। लास्टमा चाहिँ अब यसपछिको औसत कति हो भन्दा एक्स चाहिँ 45, सुरुको औसत 45 थियो, पछि 5ले वृद्धि भयो भने प्लस 5।
एकदम क्लियर छ? ल ल यो क्वेसन गरौँ है। A bag contain 1 rupee 50 paisa and 25 paisa coin in the ratio 5:6:8. If the total amount is Rs 420, find the number of coins of each type. त्यसै प्रत्येकका चाहिँ सिक्का सङ्ख्या चाहिँ पत्ता लगाऊ भनेर क्वेसन दियो। यसमा प्रत्येकको सिक्का पत्ता लगाऊ भनेर दियो होइन। यहाँ तपाईँलाई find the number of coins of 50 paisa, यहाँ यतिलाई चाहिँ हामीले के गर्नु, सुरुमा 50 पैसा, 50 पैसा कोइन हो। Find the number of coins of 50 paisa, 50 पैसा मात्र राखिदिए हुन्छ। Number of coin of 50 paisa, सुरुमा 50 पैसाका सिक्का पत्ता लगाऊ है त। यहाँ यो प्रत्येक भनेको हामीले सबै निकाल्ने हो। प्रत्येक छ भने 50 पैसाका पहिला सुरुमा 50 पैसाका भनेर निकालौँ, अनि फेरि प्रत्येकको निकाल्दै जाउँला। ठिक छ, ठिक छ। यहाँनिर चाहिँ के छ त तपाईँहरूलाई रेसियोमा राखेको छ। क्वेसन के छ त, रेसियोमा राखेको छ। ल एन्सर निकाल्नुहोस् त, को को साथीहरूले निकाल्नु हुँदो रहेछ, ल निकालौँ है। ल सबले ट्राई गर्नुहोस्, एकछिन क्वेसन सारेर ट्राई गर्नुहोस् त।